बाबा मम्मी यता हो, यसरी मिल्नुपर्छ घरिघरि। हिन्दी बोल्नै आउँदैन कि। आप लोग कहाँ से आ रहे हो?
हम लोग बिहार से हैं।
बाबा चाहिँ आज हाम्रो फ्रेममा निस्किनु खोज्नु भएको छैन अरे। बाबा, अहिले लड्नु होला है। उमेर 55को, दिल बचपनको भनेको यो है साथीहरू। हेलो फ्यामिली, गुड मर्निङ, सेवा नमस्कार सबैजनालाई। अहिले चाहिँ हामी मन्दिर जाँदैछौँ। मम्मी र बाबा चाहिँ तल हुनुहुन्छ, अनि त्यसपछि म चाहिँ चोकमा छु। चाहिँ यहाँ बुढा सुब्बा मन्दिर आइसकेको छौँ। बोजू, बोजू, खुसी हुनुहुन्छ? हिँड्दै हिँड्दै आउनु भएको अरे बोजू। हो, तर यस्तो शान्त आनन्द आउने ठाउँमा आउनु भएको छ नि त। लु जाउँ। मम्मी हुनुहुन्छ यता, बाबा अगाडि नै गइसक्नु भयो। यता मन्दिर चाहिँ यहाँ गेट चाहिँ यो हो। हामी जाँदैछौँ भित्र। हजुर?
हो।
होइन हौ, अर्को दाइहरू हो। गीत गाउँदै बसेको। मम्मी र म चाहिँ धुप बाल्नु भनेको, बाबा पनि नबाल्नु हुने रे। यो बाँस हो बुढा सुब्बा सुब्बिनीको। सबैजना पुरा पालोमा। बुढा सुब्बामा पूजा गरिसक्यौँ। बुढा सुब्बा, यता सुब्बिनी, यता चाहिँ सुब्बिनी। हाम्रो मम्मी सुब्बिनी यहाँ हुनुहुन्छ, बाउ चाहिँ त्यहाँ सुब्बा भन्दा पनि चेलीमाइती है बुढा सुब्बा सुब्बिनी चाहिँ फेरि। हेलो दोस्तो, हामी चाहिँ यहाँ बुढा सुब्बा सुब्बिनीहरू नै यसो होइन भेटेर फर्किसकेको छौँ। अब हामी फेरि कहाँ जान्छौँ? दन्तकाली जान्छौँ। त्यसपछि हामी पिण्डेश्वरी जान्छौँ अनि स्विट्ट फेरि हामी भेडेटार जान्छौँ। दन्तकाली आइसकेको छौँ, अब हामी पिण्डेश्वरी लाग्छौँ। पर जाउँ यता अगाडिबाट। मम्मी, लु आउनुहोस् है, मलाई फलो गर्नुहोस् है। यता आउनु। अहिले चाहिँ हामी पिण्डेश्वरी मन्दिर आएको छौँ। मैले सिधा पैसा दिनुभन्दा पनि बरु यो खानेकुरा दिउँ न भन्ने नि त। मेरो क्यामेराम्यान चाहिँ मम्मी हो। बाबा चाहिँ कता जानुभयो थाहा भएन। अनि यहाँ खानु आँट्नुभयो, यहाँ बिचरा भोक लागिरहेको छ। अब हामी चाहिँ फेरि तल फर्किन्छौँ घर। अनि त्यसपछि चट्ट लाएर हामी आज फेरि भेडेटारतिर घुम्नु जान्छौँ। बाबा, बाबा, यहाँ फोटो खिचिदिन्छु एउटा। हामी मन्दिर पनि घुम्यौँ, फर्किँदैछौँ। सासु बुहारी ससुरा अगाडि हिँड्नुहुँदैछ। माछा छ यहाँ, माछा पोखरी। माछा यति धेरै रहेछ, बच्चाहरू पनि। यसरी हौ एन्टी लाइट परेर क्या मम्मी। यता आउनु त, यताबाट चाहिँ यस्तो देखिन्छ, यता माथिपट्टि। हाई फ्यामिली, अहिले चाहिँ हामी चट्ट लगाएर फेरि भान्चोक फर्किसकेको छौँ। भान्चोकदेखि अहिले चाहिँ हामी भेडेटार जाँदैछौँ, भेडेटारको हावा खानुलाई। बाबा मम्मी यता हो, यसरी मिल्नुपर्छ घरिघरि। थुक्पा खान आँटेको, बाबालाई चाहिँ लास्टै पिरो भयो अरे। भेडेटारमा आएर थुक्पा खाइदिन्छु है। मम्मी यता साह्रो पिरो भयो अरे, मलाई चाहिँ ठिक्क भयो होला।
जाडोमा सप्रेको थुक्पा रहेछ होइन? हाम्रोतिर चाहिँ गर्मीले खिएको नि।
पसिनाले है? पसिना तरतर चुहेर सिकुटी भएछ थुक्पा।
यहाँ चाहिँ जाडोले पुरा सप्रेर चाहिँ खस खस परेको। उता पाहाडतिर पनि यस्तो खालको उयो हुन्छ पो त।
हाई फ्यामिली, अहिले चाहिँ हामी चट्ट लाएर यहाँ भेडेटारको शङ्खा भएको ठाउँमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। अब यहाँदेखि अरू त्यहाँ घुम्ने ठाउँै छैन। अब यहाँ घुम्ने बाबा यहीँ हो अब।
यही शङ्खमा फोटो खिच्ने अनि घर चलिदिने हो। मैले बाबा यता हुन्छ। ल फ्यामिली, हामी चाहिँ चट्ट लगाएर यहाँ पनि आयौँ होइन। शङ्ख बजाउनु भनेको शङ्ख बजाउनु सकिँदैन रहेछ। अनि चट्ट एकछिन फोटो खिच्यौँ। अनि अब हामी फर्किने हो। यसो फ्रेस हावा पनि लिउँ यहाँनिर। ल यहाँबाट अब यहाँ तलतिरको त्यो हुन्छ नि भ्यू देखाउँ भने आजको मौसम यस्तो छ है, एकदमै हुस्सु लागिरहेको छ। अब एकछिनबाट पानी पर्छ कि जस्तो छ, भन्न सकिँदैन। यहाँको मौसम छिनछिनमा चेन्ज भइरहेको हुन्छ। यो चाहिँ अब गेम खेल्ने होला। अनि यहाँ पनि रहेछ यस्तो चिज। अब हामी जाने। मम्मीलाई चाहिँ स्काई वाक गर्नु मन पर्यो अरे, त्यही भएर हामी स्काई वाक गर्ने ठाउँमा आइरहेको छौँ। हेर्नुहोस् यो मौसम एकदम यस्तो छ है, पानी पर्ला जस्तो छ, देखिँदै देखिँदैन रहेछ। बाबा त्यता होइन हौ,
यहाँ हेर्नु गएको नि।
उताबाट झन् माथि पस्ने हो। ए नि डराउनु न म एकछिन, के भन्छ त नि। यो हल्का ऊ रहेछ, उज्यालो रहेछ त्यहाँ चाहिँ अलिकति नि, न त यो खुल्ला भए त कस्तो राम्रो देख्थ्यो नि त्यहाँबाट। हेलो, अहिले चाहिँ हामी स्काई वाकतिर जाँदैछौँ है। यहाँ आइसक्यौँ। यहाँ मम्मी बाबा लुजुम लाग्यो, जम्प हानिदिनु यहीँबाट मम्मी।
म जम हानिदिउँ।
अरे रे मम्मी जम्प हान्नुहुँदैन अरे क्या आज?
बाबा रुन्छ नि त नि।
ए बाबा हो? अरे नो अरे। साथीहरू वास्तवमा भन्नुपर्दा म चाहिँ यहाँ टिकट नकाट्नु पर्यो भनेको, यहाँ माथिसम्म मात्रै बस्नु पर्यो, बाहिर बस्नु पर्यो भनेको, बाहिर बस्नुको लागि पनि टिकट काट्नै पर्छ अरे।
ए भगवान् होइन।
अनि 1500 त चोइट भयो, बरु 1500को खानेकुरा खाएको भएदेखि कति रमाइलो हुन्थ्यो होला होइन। फेरि यहाँदेखि आजको मौसम यस्तो छ, के हेर्ने यो मौसममा एकअर्का अनुहार हेर हेर गर्नु मात्रै हुने भयो, कामै छैन। म चाहिँ होइन अलिकति वर्थ it भएको भएदेखि चाहिँ मलाई खासै फरक पर्दैन थियो। मौसम पनि यस्तो छ अनि सबै वरिपरि कालै कालो छ नि, के चाहिँ हेर्नु न। बाबा चाहिँ यता हुन्छ। ल साथीहरू हामी चाहिँ आइसकेको छौँ। अब बाबा यो रेडी हुनुहुँदैछ, मम्मी पनि रेडी, मम्मी पनि रेडी।
त्यसो भरे घर लानु पाइँदैन।
हुन्छ।
कुकुरहरू सफा गर्दाखेरि लाउनु।
खोइ मलाई, म त खासमा नपसौँ भनेको, अस्ति पनि हाम्रो मानवज्यूहरूसँग पसेको र पस्नै पर्ने अरे।
जुत्ता माथिबाट लगाइदिएको।
यही माथि लाउनुहोस् न।
हुन्छ, thank you. हामीले चाहिँ यो टिकट पनि दिइसकेको थियौँ। धन्यवाद तपाईँहरूलाई है, यस्तो हामीलाई एकछिनको लागि भन्यो मजावाला जुत्ता दिनुभयो। लु मम्मी र बाबा, लु बाबा मम्मी let's move. म अगाडि हिँड्नु त, हिँड्नु न, होइन हिँड्नु।
जानु न अगाडि जानु न अगाडि।
ल ओके, लु जाउँ जाउँ। बाबा लड्नु होला है। उमेर पचपनको दिल बचपनको भनेको यो है साथीहरू। कस्तो यो दिन खुलेको भएदेखि मम्मी डराउनु न हौ, डर लागेन? अबि म त डर लाग्यो भनेको, मलाई त डर लागेन, बाबा बाबा हो भनेको सोच्यो होइन।
तर भुइँ हेर्दा चाहिँ डर लाग्यो यार।
ल लु डराउनु न एकछिन, रुनु त। अनि बाबा फलामले थाम्दाखेरि यहाँ बिचरा त लड्यो भने त
भुइँ हेर्दा चाहिँ डर लाग्दो रहेछ। अनि यहाँदेखि दुलो पऱ्यो भने त,
साँच्चै त उनीहरू चाहिँ अलिक अर्कै फिल हुँदो रहेछ नि।
दुलो पऱ्यो भने भुइँमा खोला तै के हुँदैन।
लु आउनु
यता छेउछाउबाट हेर्नु पर्छ भने।
पर्दैन हौ मम्मी। मलाई डर लाग्यो अरे क्या।
पहिला त ऊ तल पुगिरहेको थियो भने।
के गर्नु यहाँ अब के हो, यो दिन खुलेको भएदेखि चाहिँ दामी देख्छु क्या, यो दिन पनि खुलेको छैन। कताबाट घुम्ने हो हामी? जताबाट पनि मिल्छ अरे।
यसरी घुम्ने भयो।
गाड्दा है दाजै, अहिले चाहिँ हामी यहाँभित्र पसिसकेको छौँ। मम्मी चाहिँ पुरा डराउनु हुँदैछ। बाबा, तपाईँलाई डर लागेको छैन?
कति वर्ष खै हिसाबै भएन, थुप्रै वर्ष ड्युटी गरेँ।
ल ल ल ल, साथीहरू, के हेर्ने अब यो हेर्नुहोस् है, यस्तै छ जिन्दगीको गोरेटोमा मान्छेको फेस हेर्ने, इन्जोय गर्ने। यो नेचुरल नेचर देखाउन आएको हो, के गर्नु र, आजको मौसमले अलिकति साथ दिएन, केही छैन त्यही पनि। ल साथीहरू, हाम्रो पैसा असुल कार्यक्रम पनि भइसकेको छ, अब हामी फर्किन्छौँ। उनीहरू चाहिँ मलाई पनि कता कता डर लागेको जस्तो महसुस हुँदो रहेछ, तर ठिक छ यत्तिकै। अब चाहिँ हामी फर्किने हो। मलाई फेरि इङ्ग्लिस हिन्दी बोल्नै आउँदैन कि। आप लोग कहाँ से आ रहे हो?
हम लोग बिहार से हैं।
ए ओके, बाई बाई बाई। पनि हिन्दी बोल्नु नआएर बिचको आफूलाई चाहिँ। ल अब हामी चाहिँ हाम्रो टाइम अफ। बाबा मम्मी अगाडि हिँड्नुहुँदैछ यता। यहाँ फोटो खिचिदिन्छु होला हौ एउटा नि है, बाहिर निस्क्यो त हाम्रो 500 जान्छ। साथीहरू, स्काई वकमा आएर यसो तपाईँहरूलाई गुराँस पनि देखाउनु पर्यो। गुराँस, भेरेटारको साग अनि थुक्पा पनि। अब डाइरेक्ट झापा जाने हो कि तल नपसिकन, अनि धराने थुक्पा बोक्थ्यौँ। मम्मी देखाइदिनु साग, साग त्यहाँ साग, बाबाले पनि साग, सबै साग लभरहरू। अब जाउँ, यता हुनुहुन्छ हाम्रो साउनी, साउनी दिदी। जाउँ लु। हाई फ्यामिली, अहिले चाहिँ हामी भेरेटारबाट आइसकेको छौँ भानुचोकमा। अब चाहिँ हामी झापा लाग्ने हो, झापा। यहाँ सामान ल्याइदिनु भएछ म्याडमहरूले। छोरा, छोरा, तिमी आज किन नगएको अरे? हामीसँग तिमी किन नगएको अरे? ए ल ल,